नमस्कार अनि जय मसीह। तपाईँ हेर्दै हुनुहुन्छ गुड न्युज टेलिभिजन र यो हो कार्यक्रम खुल्दुली सो। म सौरभ महर्जन। खुल्दुली सोमा हामी विशेष गरी तपाईँहरूको मनमा लागेको जिज्ञासा अनि प्रश्नहरूलाई लिनेछौँ र त्यसको उत्तर दिने पनि हामी प्रयास गर्नेछौँ। सो त्यसको लागि तपाईँले तल दिएको ठेगानामा सम्पर्क गर्न सक्नुहुन्छ। आजको सोमा विशेष गरी हामी जवानहरूलाई, युथहरूलाई फोकस गरेर क्युरिजहरू, प्रश्नहरू, जिज्ञासाहरू लिनेछौँ। सो आजको सोमा हामीसँग यस्तो व्यक्तित्व हुनुहुन्छ जसले युथ सम्बन्धी धेरै लामो समयसम्म सक्रिय हुनुहुन्छ। उहाँ एक लेखक पनि हुनुहुन्छ। उहाँ हुनुहुन्छ भुवन देवकोटाज्यू। उहाँलाई स्वागत गरौँ। जय मसीह।
जय मसीह।
आरामै हुनुहुन्छ?
हजुर, एकदम ठिक छ।
केमा व्यस्त हुनुहुन्छ अहिले?
अहिले भर्खरै त घरमै सानो कार्यक्रम व्यस्त छु। हामी भर्खरै तराईको केही जिल्लाहरूमा, विशेष गरी बारामा युवाहरूको एउटा कन्फरेन्स थियो, त्यसमा गएको थिएँ। त्यसपछि तराईमा लालबन्दीमा हामीले श्रीमान श्रीमतीको सेमिनार गरेका थियौँ र भर्खरै हामी धरानमा श्रीमान श्रीमतीको बिचमा सेमिनार गरेर भर्खरै फर्केका हौँ।
ओके, सो यो फिल्डमा लाग्नुभएको चाहिँ कति भयो तपाईँ यसरी युथहरूलाई काउन्सिलिङ होइन, उहाँहरूलाई विभिन्न कन्फरेन्सहरूमा तपाईँ जानुहुन्छ, यो फिल्डमा लागेको चाहिँ कति?
युवाहरूको बिचमा सिकाउने काम सुरु गरेको मैले झन्डै झन्डै 2003देखि हो।
ओके।
अनि नेपालको धेरै जिल्लाहरूमा पुगेको छु। लगभग म 66-67वटा जिल्लाहरूमा पुगेको छु युवाहरूको बिचमा सिकाउँदै।
ओके, सो विशेष गरी आजको सो चाहिँ अब युथमा फोकस भएको भएर चाहिँ हामीसँग धेरै प्रश्नहरू पनि छ। अहिले मैले देख्दैछु होइन, ल्यापटपमा धेरै प्रश्नहरू आइसकेको छ र विशेष गरी युथहरूको साइकोलोजीको बारेमा चाहिँ म बुझ्न चाहन्छु। यो प्रश्न पढ्नुभन्दा अगाडि चाहिँ होइन, तपाईँ के भन्न चाहनुहुन्छ? सिन्स you're working, धेरै युवाहरूसँग तपाईँ काम गर्नुहुन्छ, सिकाउनुहुन्छ, उहाँहरूको साइकोलोजीको बारेमा केही भनिदिनुहोस्।
अब साइकोलोजीको बारेमा भन्दाखेरि पनि उनीहरूको मनको भित्री इच्छा चाहिँ केही न केही राम्रो गर्ने छ।
हजुर।
अब कोही विभिन्न किसिमले जीवनमा सङ्घर्ष गर्दैछन्, कोही पढाइको क्षेत्रमा सङ्घर्ष गर्दैछन्, कोही आफ्नो पेसामा सङ्घर्ष गर्दैछन्, कोही आफ्नो परिवार बसाउनलाई सङ्घर्ष गर्दैछन्। तर पनि सबैको अवस्था बुझ्दाखेरि चाहिँ उनीहरूले केही न केही कुरा राम्रो गर्न चाहन्छन्, समाजलाई केही दिन चाहन्छन्, चर्चको लागि केही न केही कन्ट्रिब्युसन गर्न चाहन्छन्। अनि उनीहरूको जुन चाहना छ, प्रभुप्रतिको भोग छ, त्यो चाहिँ मैले राम्रो पाएको छु। अब त्यसलाई सिकाउनु पर्ने, त्यसलाई ठिक बाटोमा देखाउने काम चाहिँ चर्चको।
हजुर।
चर्चले त्यसलाई चाहिँ ठिक बाटोमा देखाउन सक्यो भने मलाई लाग्छ पक्कै पनि चर्चको लागि सँगसँगै देशकै लागि पनि ठुलो आशिष हुन्छ।
हजुर। ठिक छ। सो जेनरली म एउटा प्रश्न राख्न चाहन्छु यहाँलाई होइन। सो सिन्स म पनि एउटा जवान भएको नाताले चाहिँ नर्मली के हुन्छ भन्दाखेरि सबैजना मेन्टल टर्चरमा हुन्छ नि, मानसिक तनावमा पनि भइरहेको हुन्छ अहिलेको जवानहरू, जस्तै पढाइको कुरामा, प्रेमको कुरामा अथवा रिलेसनसिप होइन, सम्बन्धको कुरामा, त्यस विचारमा चाहिँ तपाईँ यसको बारेमा चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ विशेष गरी?
मानसिक तनाव सबैमा हुन्छ, किनभने यो उमेर नै त्यही हो। तपाईँले उदाहरणको लागि धेरैपल्ट सेन्टिमेन्ट सङहरू सुन्छन् अनि त्यत्तिकै हुँदाहुँदै आफै आँसु बगाउन थाल्छन्। कसैसँग ब्रेकअपै नभए पनि कतिपल्ट युथहरूले सुन्दा सेन्टिमेन्ट सुन्दा सुन्दै, सङहरू सुन्दा सुन्दै आँसु बगाउन थाल्छन्। त्यो सामान्य कुरा हो। तर मलाई चाहिँ के लाग्छ भनेदेखि हामीले कुन उमेरमा के गर्नुपर्ने त्यसलाई हामीले प्रायोरिटाइज गऱ्यौँ भने चाहिँ जीवन जिउन सजिलो हुन्छ। जस्तै पढ्ने विद्यार्थीहरूको एज भनेको चाहिँ पढ्ने हो, उनीहरूको हो, उनीहरूले प्रभुलाई खुसी पार्ने जीवन जिउनुपर्छ। सँगसँगै उनीहरूको जीवनको अर्को महत्त्वपूर्ण पक्ष भनेको चाहिँ स्टडी हो। अनि स्टडीलाई ठिक किसिमले गर्न सक्यो भनेदेखि, अनि एउटा नराम्रो कन्सेप्ट अहिले चर्चभित्र पनि आउँदैछ। मलाई के लाग्छ भनेदेखि सानो उमेरदेखि नै गर्लफ्रेन्ड बनाउने, बोयफ्रेन्ड बनाउने, अनि यसले चाहिँ उनीहरूलाई फोकस, निश्चय नै फोकस हुन्छ। एउटा त प्रभुको इच्छा होइन, तर दोस्रो कुरा उनीहरूको करियर, उनीहरूको स्टडी सबै कुरा गर्न उनीहरू जुन किसिमले फोकस भएर पढ्नुपर्ने फोकस भएर पढ्न सक्दैन, अनि त्यो नगर्दाखेरि उनीहरूले दुःख पाउँछ।
हजुर।
त्यो भएको कारणले मलाई लाग्छ मानसिक टर्चर चाहिँ कहाँबाट आयो, पहिले चाहिँ त्यसको सोर्स खोजौँ अनि सोर्सलाई हामीले ट्रिटमेन्ट गरौँ। अनि मेरो विचारमा त्यो गर्न सक्यो भने चाहिँ समाधान हुन्छ जस्तो मलाई लाग्छ।
हजुर। ओके, सो हामी प्रश्नमा अब जानेछौँ होइन, because धेरै प्रश्नहरू अहिले आइसकेको छ। सो पहिलो प्रश्न उहाँले लेख्नुभएको छ, आफ्नो नाम खुलाउनु भएको छैन उहाँले, तर उहाँले लेख्नुभएको छ, म विवाह पूर्व नै एउटा केटीलाई प्रेम गर्थेँ, हामी एक अर्काको लागि प्रार्थना गरिरहेका छौँ। ओके, गर्छु भनेर लेख्नु भएको छ उहाँले। हामी एक अर्काको लागि प्रार्थना गरिरहेका छौँ, तर हाम्रो जात मिल्दैन, त्यसैले हामी परिवारलाई भन्नलाई डराएका छौँ। मेरो पास्टर पनि एउटा विषयमा यही विषयमा हाम्रो समर्थनमा हुनुहुन्न जस्तो लाग्छ। यस्तो बेला हामी के गर्न सक्छौँ भन्नुभएको छ।
अनि धन्यवाद प्रश्नको लागि जुन युवा मित्र हुनुहुन्छ।
अब जातको कुरालाई एकछिन पर राखौँ। पहिलो कुरा, तपाईँहरू दुवैजनाले प्रभुलाई विश्वास गर्नुभएको छ भने तपाईँहरू दुवैजनालाई प्रभुले हामीलाई एकअर्काको लागि बनाउनु भएको हो भन्ने कुरा कन्फर्म छ कि छैन, पहिलो कुरा मलाई लाग्छ पहिलो सोध्नुपर्ने पहिलो प्रश्न चाहिँ त्यो हो। यदि तपाईँलाई लाग्छ प्रभुले एकअर्काको लागि बनाउनु भएको हो भन्ने तपाईँलाई कन्फर्म लाग्छ भने बाँकी कुरा प्रभुले मिलाउनुहुन्छ। किनभने हाम्रो परमेश्वर त्यस्तो कमजोर परमेश्वर हुनुहुन्न। किनभने मलाई उदाहरणको लागि मैले समान जातको मेरो श्रीमती बिहा गरेको हुँ, तर मेरो विवाहभन्दा अगाडि मेरो परिवारले चाहिँ हिन्दू रीतिअनुसार विवाह गर्नुपर्छ भनेर ठुलो दबाब दिएको थियो। तर मैले त्यो दबाबलाई सहिनँ, धेरै ठुलो अप्ठ्यारो स्थिति आयो, तर अन्तिममा प्रभुले नै सबै कुराबाट मलाई विजय दिनुभयो। अनि अब तपाईँले भन्नुभयो अरू कुरा चाहिँ पास्टरलाई यस्तो लाग्छ जस्तो लाग्छ भन्नुभयो, तपाईँलाई लाग्छ जस्तो र रियालिटी फरक हुनसक्छ। त्यसकारण एकचोटि पास्टरसँग पहिलो कुरा चाहिँ तपाईँ आफै निश्चय हुनु पर्यो कि प्रभुले तपाईँलाई दुवैजना निश्चय हुनु पर्यो कि प्रभुले एकअर्काको लागि बनाउनु भएको हो भनेर निश्चय भइसकेपछि दोस्रो कदम तपाईँले पास्टरसँग बसेर कुरा गर्नुहोस्, प्रार्थनासहित कुरा गर्नुहोस्। निश्चय नै परमेश्वरले मान्छेले होइन, परमेश्वरले एउटा न एउटा सल्युसन, एउटा न एउटा समाधान चाहिँ निकाल्नुहुन्छ।
हजुर।
तर पहिलो कुरा चाहिँ, पहिलो प्रश्न मलाई लाग्छ चाहिँ त्यो हो कि तपाईँहरू दुवैजनालाई कन्फर्म छ कि छैन प्रार्थनासहित। तपाईँहरूको अब शारीरिक प्रेम, जस्तै तपाईँले त्यो बहिनी अथवा त्यो भाइको फिजिकल एपियरेन्स देखेर, भनौँ न रूप देखेर मात्रै प्रेम गर्नुभएको, अथवा धन सम्पत्ति देखेर प्रेम गर्नुभएको, अथवा उसको कुनै ट्यालेन्ट देखेर प्रेम गर्नुभएको हो भने त्यो चाहिँ एक दिन फेड हुन्छ, एक दिन रूप पनि एक दिन चाउरी पर्छ, अनि त्यो ट्यालेन्ट पनि एक दिन हराएर जान्छ, धन सम्पत्ति पनि एक दिन हराएर जान्छ। तर साँच्चै परमेश्वरकै इच्छा भएर गर्नुभएको हो भनेदेखि मलाई चाहिँ के विश्वास छ भने हाम्रो परमेश्वर कमजोर हुनुहुन्न, परमेश्वरले तपाईँ दुवैलाई एकअर्काको लागि बनाउनु भएको छ भने बाँकी कुरा प्रभुले मिलाउनुहुन्छ।
हजुर।
अनि तपाईँले त्यो अनुमानको भरमा जुन पास्टरको विषयमा कुराहरू अनुमान नगर्नु राम्रो हुन्छ।
अनि जातको बारेमा पनि केही उहाँ लेख्नु भएको छ होइन, कास्टहरू जात।
अब जातको बारेमा कुरा गर्दाखेरि हामीले एउटा कुरा के विचार गर्न सक्छौँ भने जब पहिलो फर्स्ट जाइगोट, प्रत्येक मानिसको फर्स्ट जाइगोट जब फ्यालोपियन ट्युबमा डिम्बवाहिनी नलीमा बन्छ, त्यो जाइगोट बन्नुभन्दा अगाडि यर्मिया 1:5 बाइबलमा लेखेको छ कि परमेश्वरले हामीलाई हाम्रो आमाको गर्भमा रच्नुभन्दा अगाडि चिन्नुहुन्छ। अनि बाइबल लेखेको छ सबै मानिस परमेश्वरको स्वरूपमा सृष्टि भएको हो। सबै मानिस भनेपछि जाति पाति रङ्ग भेद यो सबै कुरा मान्छेले छुट्याएको, कसैले आफ्नो व्यक्तिगत फाइदाको लागि अथवा सामुदायिक फाइदा, कुनै जातीय फाइदाको लागि यसरी यो जाति त्यो जाति भनेर छुट्याइदिएको हो। तर परमेश्वरको नजरमा यो जाति त्यो जाति भन्ने छैन, त्यो चाहिँ मान्छेले बनाएको कुरा। अनि मान्छेले बनाएको कुरा समाएर हामी बस्नुपर्छ जस्तो मलाई लाग्दैन। अब म सायद एउटा उदाहरण यहाँ थप्नु राम्रो हुन्छ। मेरो एउटा काम गर्ने क्षेत्र हामी मुसहर चमारहरूको बिचमा काम गर्छौँ तराईका केही जिल्लाहरूमा। अनि जब म उनीहरूको गाउँमा जान्छु, म उनीहरूको गाउँमा बसेर उनीहरूसँगै बसेर खान्छु। मैले भन्छु, म यति चाहिँ भन्छु, मलाई सफा चाहिँ दिनु होला, सफा चाहिँ चाहिन्छ। उहाँहरूले खाने कतिवटा कुरा म खाँदिनँ, जस्तै उहाँहरूले घोङ्गी खानुहुन्छ, मलाई घोङ्गी मन पर्दैन, म खाँदिनँ। तर अरू मैले जे मलाई मनपर्छ तपाईँ मलाई पकाएर दिनुहोस्, पानी दिनुहोस्, तपाईँ गएर तपाईँसँगै घुँडामा घुँडा जोडेर तपाईँसँगै बसेर खान्छु म, मलाई समस्या छैन। किनभनेदेखि परमेश्वरले सबै मानिसलाई समान बनाउनु, त्यो हो सबैभन्दा ठुलो कुरा।
हजुर।
अनि मैले फेरि पनि भने, यदि अब तपाईँलाई परमेश्वरको इच्छा दुवैजनालाई त्यस्तो कन्फर्म छ, प्रार्थनासहित तपाईँहरूको डिसिजन भएको छ, परमेश्वरले कुनै कुनै किसिमको चिन्ह अथवा कुनै कुनै किसिमले परमेश्वरले देखाउनु भएको छ भने मेरो विचारमा त्यो जाति भन्ने शब्दमा अड्केर नबस्नुहोस्।
हजुर।
देखाउनु भएको छैन भनेदेखि परमेश्वरले जो देखाउनुहुन्छ त्यहीतिर लाग्नुहोस्।
ओके, ठिकै छ। सो हामी अर्को प्रश्नतर्फ जानेछौँ। उहाँ लेख्नु भएको छ, मैले विश्वास गरेको 2 वर्ष भयो, म भैँसीपाटी बस्छु। म विश्वास गर्नुभन्दा अगाडि धेरैजनासँग प्रेम र सम्बन्धहरू भएको थियो। म आत्मा ग्लानी गरिरहेको छु, प्रार्थना गर्छु, तर मेरो मनमा मैले शान्ति पाएको छैन। झन् मण्डलीमा व्यभिचार सम्बन्धी वचन प्रचार हुँदा मलाई गाह्रो हुन्छ। मलाई के भएको हो? समाधानका उपाय छन् भने गुड न्युज मिडियालाई विशेष अनुरोध गर्दछु
म्युजिक भिडियो, डकुमेन्ट्री तथा कुनै पनि भिडियो सम्बन्धी काम गर्नु परेमा हामीलाई सम्झनुहोस्। सिएस प्रोडक्सन, पुतली सडक, काठमाडौँ।
कुनै पनि सवारी खरिद बिक्री तथा सट्टापट्टा गर्नु परेमा हामीलाई सम्झनुहोस्। हाई अटोमोबाइल प्राइभेट लिमिटेड, एकान्त कुना, ललितपुर। एकचोटि आएर त हेर्नुहोस्।
भन्नुभएको छ उहाँले।
धन्यवाद तपाईँको प्रश्नको लागि। तपाईँले भन्नुभयो प्रभुलाई विश्वास गर्नुभन्दा अगाडि तपाईँको प्रश्नको भाव पढ्दाखेरि तपाईँले व्यभिचार गरेको भन्ने ठहरिन्छ। अनि त्यस्तै अरू किसिमको पाप प्रभुलाई विश्वास गर्नुभन्दा अगाडि बाइबल लेखेको छ सबैजना पापी छ। अनि सबैजना यदि सबैजना धर्मी असल भए त किन यसु चाहियो? चाहे यसुको खाँचो नै थिएन। अनि त्यसकारण तपाईँले प्रभुलाई विश्वास गर्नुभन्दा अगाडि गरेको पापलाई सम्झेर नबस्नुहोस्, किनभने प्रभुले त्यो पाप त क्रुसमा, त्यसको लागि पनि प्रभुले क्रुसमा आफ्नो प्राण दिइसक्नु भएको छ। येशूको रगतले पहिलो यूहन्ना 1:7 लेखेको छ कि उहाँको पुत्र येशूको रगतले हामीलाई सबै पापबाट शुद्ध पार्छ। त्यसको सबै पापबाट, सबै भनेको अब तपाईँले गरेको व्यभिचारको पापबाट पनि येशूको रगतले तपाईँलाई शुद्ध पार्छ। हो, तपाईँको विचार सही छ, तपाईँलाई पछुतो लाग्नु त्यो सही कुरा हो कि तपाईँले गल्ती गरेछु भनेर महसुस गर्नु सही कुरा हो। अनि अब तपाईँले अरू कुरा के गर्नु पर्यो भनेदेखि अबदेखिको उसो जीवन, बाँकी जीवन चाहिँ तपाईँले प्रभुसँग प्रण गर्नु पर्यो, प्रभुसँग बाचा गर्नु पर्यो कि अब चाहिँ म त्यसो जीवन जिउँदिनँ, अब म कम्प्लिटली चेन्ज भएँ। तपाईँलाई पहिले मान्छेहरूले जे देखेका थिए यो मान्छे चाहिँ यस्तो नराम्रो सम्बन्ध राख्दै हिँड्ने मान्छे हो, अब चाहिँ यसुलाई विश्वास गरेपछि यो मान्छे चाहिँ परिवर्तन भएछ भनेर तपाईँले त्यो जीवन जिउने हो। तर प्रभुलाई विश्वास गर्नु, तपाईँले व्यभिचार गर्नु, अर्को मान्छेले चोरेको थियो, अर्को मान्छेले ठगेको थियो, अर्को मान्छेले लुटेको थियो, कसैले हत्या गरेको थियो, तर जब हामीले यसुमा आफ्ना जीवन समर्पण गऱ्यौँ, यसुमा आफ्नो पाप राख्यौँ, यसुले सबै कुरा क्षमा गरिसक्नुभयो। अनि हामीले त्यो क्षमादानलाई चाहिँ ग्रहण गर्नुपर्छ। क्रुसमा यसुले दिएको क्षमादानलाई तपाईँले ग्रहण गर्नुहोस्, स्वीकार गर्नुहोस्, प्रभुलाई धन्यवाद दिनुहोस्। अनि त्यो क्षमादानलाई तपाईँ कतिपल्ट सायद कहिलेकाहीँ तपाईँले हामीले मुखले स्वीकार पनि गर्नुपर्छ, प्रभु धन्यवाद, तपाईँले मैले त्यो गरेको त्यो व्यभिचारको पापलाई पनि तपाईँले मलाई क्षमा गर्नुभयो भनेर तपाईँले प्रभुलाई धन्यवाद दिनुहोस्। अनि मलाई लाग्छ निश्चय नै प्रभुले तपाईँको जीवनमा काम गर्नु। तर म तपाईँलाई एकदमै तपाईँको प्रश्नको लागि म तपाईँलाई धन्यवाद दिन्छु कि तपाईँले इमान्दार भएर यो कुरा गर्नुभयो अनि तपाईँलाई जुन पछुतो छ त्यो सही कुरा।
हजुर।
अब तर पछुतोमा मात्रै नबस्नुहोस्, अब क्रुसको शक्तिमा अगाडि बढ्नुहोस्।
सायद हाम्रो साथीलाई पक्कै पनि होइन अब पहिलाको कुरा छोडौँ र अब नयाँ तरिकाबाट चाहिँ प्रभुमा अगाडि बढ्नु उहाँलाई हेल्प हुन्छ होला। Thank you so much यसको लागि। सो अर्को प्रश्नतर्फ म लाग्न चाहन्छु। अहिले उहाँले लेख्नुभएको छ, म अहिले मलेसियामा छु, 1.5 वर्ष भयो म यता भएको। मेरो घर सिन्धुपाल्चोक सिरुबारीमा पर्छ। मेरो श्रीमती र 4 वर्षको छोरा सानेपामा भाडामा बस्छन्। मेरो श्रीमतीलाई म धेरै माया गर्छु। गाउँमा धेरैले मेरो श्रीमतीलाई गलत नियतले हेर्छन्, तर श्रीमती भने आफू अरूले भने जस्तो नभएको बताउँछिन्। म दोधारमा छु, कसको कुरा सुनौँ कसको नसुनौँ लेख्नु भएको छ उहाँले।
तपाईँको प्रश्न अप्ठ्यारो पनि छ।
कम्प्लिकेटेड।
अब सायद यसमा तपाईँ नै मुख्य व्यक्ति हुनुहुन्छ के गर्ने भनेर जुन प्रश्नकर्ता व्यक्ति मलेसियामा बस्ने तपाईँ जो मित्र हुनुहुन्छ, तपाईँको पहिलो जिम्मेवारी छ। अब यसमा दुईवटा केस हुन्छ। धेरैपल्ट एक्ली आइमाई भनौँ न, कसैको विवाहित विधवा अथवा विवाहित भएर श्रीमान बाहिर हुँदाखेरि कतिपल्ट गाउँमा मान्छेहरूले अनावश्यक रूपमा आरोप पनि लगाउँछन्।
हो।
भनौँ न, कोही मान्छेसँग हाँसेरै बोल्यो अथवा दुई चारवटा केही कुरा गर्यो भने पनि आरोप लगाउँछन्, त्यो पनि हुनसक्छ।
हो।
अब त्यो भएको कारणले म तपाईँलाई यति भन्न चाहन्छु कि तपाईँ नै पहिलो व्यक्ति हुनुहुन्छ। अब तपाईँले भन्नु 2 वर्ष बसिसक्नु भएको छ, पक्कै पनि सायद तपाईँको लागि तपाईँले चाहिने कमाइसक्नु भएको छ। अनि अर्को कुरा चाहिँ अब तपाईँको मेरो विचारमा तपाईँ सकेसम्म छिटो नेपाल फर्किनुहोस्, आफ्नो परिवारसँग मिलाप गर्नुहोस्, परिवारसँग बस्नुहोस्। अनि अब तपाईँको कुरा सही गलत म जान्दिनँ, भन्न खोजेको तपाईँको श्रीमतीले गल्ती गर्नुभएको छ छैन त्यो प्रभु जान्नुहुन्छ, मलाई थाहा छैन। तर कुरा बुझ्दाखेरि तपाईँको श्रीमती तपाईँप्रति अझै पनि लोयल हुनुहुन्छ। त्यो भएको कारणले मेरो विचारमा जतिसक्दो छिटो देश फर्किनुहोस् र श्रीमतीसँग दुवै श्रीमान श्रीमती मिलेर के गर्न सकिन्छ, सायद केही सानो व्यवसाय, केही गर्नु, धेरै व्यवसाय अथवा के गर्न सकिन्छ त्यो गर्नुहोस्। अनि त्यो हुँदाखेरि सबै कुरा निराकरण हुन्छ। तर जुन तपाईँले परिवार पाउनुभएको छ त्यो परिवारलाई जोगाउने जिम्मा, प्रोटेक्ट गर्ने, सुरक्षा दिने जिम्मा चाहिँ तपाईँको, अरूको होइन।
हजुर।
त्यसकारण मेरो सल्लाह सकेसम्म छिटै नेपाल फर्केर तपाईँ आफैले नै यो कुरालाई मिलाउनुहोस्।
ओके, सो I hope उहाँलाई एकदम क्लियर भयो होला र एकदम राइट कुरा पनि हो होइन। र धेरै जस्तो चाहिँ अब रिलेसन बिग्रिने, सम्बन्ध बिग्रिने पनि अरूले गर्दा पनि हुन आउँछ होइन, समाजले गर्दा, जुन समाजमा हामी बस्छौँ त्यही समाजले गर्दाखेरि पनि धेरै प्रब्लम क्रिएट भइरहेको छ।
हो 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 हो।
सो तपाईँले भन्नु खोज्नु भएको चाहिँ अब नेपाल आएर आफैले बुझेर गर्दा चाहिँ राम्रो हुन्छ।
आफैले बुझ्नु। अब कतिपल्ट फेरि के हुन्छ भने गलत मान्छेको सल्लाह, कहिलेकाहीँ गलत मान्छेले पनि कुरा गर्दा हो जस्तै गरी कुरा गरिदिन्छन्। अब तपाईँको श्रीमती निर्दोष हुन सक्नुहुन्छ, अनि
यदि हो रहेछ भने चाहिँ उहाँले के गर्नुपर्छ होला?
हो रहेछ भने मेरो सल्लाह चाहिँ तपाईँको परिवार टुक्रिन नदिनुहोस्।
हजुर।
किनभने विवाह जुन भइसकेको छ, तपाईँले हो रहेछ भने तपाईँको श्रीमतीसँग पहिले कुरा गर्नुहोस्, अरूसँग भन्दा पहिले तपाईँको श्रीमतीसँग कुरा गर्नुहोस्। यदि गलत सम्बन्ध राख्नुभएको रहेछ भने अब उहाँले पक्कै पनि तपाईँलाई यति कुरा गरेपछि त तपाईँलाई छोड्ने विचार त उहाँको छैन, नछोड्नुहोस्, सिद्धिको त्यो कुरा छोड्ने कुरै नगर्नुहोस्, फुल स्टप।
यस।
तर तपाईँले आफ्नो श्रीमतीले त्यस्तो गल्ती गर्नुभएको छ भने सम्झाउनुहोस्, अनि त्यस्तो सही व्यक्तिहरू कहाँ जानुहोस् जसले तपाईँलाई सही परामर्श दिन्छन्। अनि तपाईँको श्रीमतीले पनि पक्कै रियलाइज गर्नुपर्छ। यदि उहाँले गल्ती गर्नुभएको रहेछ भने चाहिँ प्रभुसँग क्षमा मागेर रियलाइज गरेर त्यो कुरा सुधार गर्नुपर्छ। गल्ती सबैबाट हुन्छ, तर हामीले कन्टिन्यू गल्ती गर्नु हुँदैन। गल्ती कहिलेकाहीँ सबैबाट गल्ती हुन्छ, गल्ती नगर्ने कोही पनि छैन। तर अब हल्ला मात्रै हो भने चाहिँ तपाईँ आफ्नो श्रीमतीसँग आएर बस्नुहोस्, त्यो हल्ला आफै बन्द हुन्छ।
ठिक हो। सो अर्को प्रश्न चाहिँ सुनिल प्रजापतिजीले पठाउनु भएको छ। उहाँ लेख्नुहुन्छ, म अहिले 21 वर्षको भएँ, मेरो दिमागमा धेरै नराम्रो कुरा आइरहन्छन्। समाधानको निम्ति म धेरैपल्ट विवाहको बारेमा सोध्छु, तर त्यसको निम्ति म तयार भएको छैन। ममा भएको छटपटीलाई म कसरी शान्त पार्न सक्छु भन्नुभएको छ।
धन्यवाद, यो पनि एकदम राम्रो प्रश्न हो।
एकदमै सबै युथहरूलाई अहिले भइरहेको होइन कुरा त्यो, उहाँहरू विवाह पनि गर्न चाहनुहुन्न, तर उहाँमा आएको त्यो नेचुरल डिजायरहरू पनि उहाँ फुलफिल गर्न चाहनुहुन्छ।
हो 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 हो।
सो this is
अब तपाईँले पक्कै पनि यौनको विषयमा कुरा गर्नुभएको हो, मैले तपाईँको प्रश्नको भाव पाउन सक्छु।
यस सुनिलजीले।
तपाईँलाई एउटा कुरा भनौँ, यौन चाहिँ परमेश्वरले दिनुभएको सुन्दर उपहार हो। It's a beautiful gift. यो चाहिँ सुन्दर उपहार हो, तर त्यो सुन्दर उपहारको प्रयोग चाहिँ विवाहभित्र मात्रै, विवाहभित्र मात्रै। जब हामीले यसलाई विवाहभित्र प्रयोग गर्छौँ, it's a beautiful अनि यो इन्जोएबल, यसको राम्रो एकदमै असल कुरा छ जब हामीले यसलाई विवाहभित्र प्रयोग गर्छौँ।
हजुर।
तर जब हामीले विवाह पहिले र विवाह बाहिर गर्छौँ, यसले चाहिँ व्यक्तिलाई तोड्छ, सम्बन्धलाई तोड्छ, समाजलाई तोड्छ, विभिन्न किसिमका नराम्रा कुराहरू त्यसपछि धेरै नराम्रा असरहरू ल्याउँछ। अब तपाईँले भन्नुभयो तपाईँ 21 वर्षको हुनुभयो, म तपाईँलाई भन्दैछु मित्र, तपाईँ 21 वर्षको हुनुभयो, मलाई लाग्छ तपाईँको विवाह गर्ने उमेर अलि पुगेको छैन, हतार नगर्नुहोस्, अलि पुगेको छैन। सायद तपाईँको कम्तीमा पनि, मेरो सल्लाह चाहिँ केटाहरू विवाह गर्नलाई कम्तीमा पनि 22 भनौँ न 23-24 वर्ष पुग्नुपर्छ कम्तीमा पनि। अनि ढिलो चाहिँ मेरो सल्लाह ढिलो चाहिँ 30 भन्दा माथि जानु हुँदैन, मेरो व्यक्तिगत सल्लाह भन्दैछु। तर मिनिमम 23-24 वर्ष हुनुपर्छ र कम्तीमा केही न केही तपाईँले मिनिमम ब्याचलर सिद्ध्याएर र पढ्दै हुनुहुन्छ भने ब्याचलर सिद्ध्याएर केही न केही काम सुरु गर्नुहोस्। अथवा ठिकै छ तपाईँ पढ्न सक्नु भएन भने मित्र केही न एउटा सानो इलम सिक्नुहोस्, केही न केही इलम सिकेर भोलि तपाईँले श्रीमती बिहा गरेर ल्याएपछि पाल्न सक्ने हुनुहोस्। पहिलो कुरा चाहिँ तपाईँलाई मात्रै होइन, अरू युवा मित्रहरूलाई पनि भन्दैछु कि कम्तीमा भोलि श्रीमती बिहा गरेर ल्याएपछि श्रीमतीको साधारण खाँचोहरू पुरा गर्न सक्ने, परिवारलाई केही न केही सानोतिनो आर्थिक सहायता गर्न भनौँ पाल्न सक्ने हुनुपर्छ विवाह गर्नुभन्दा अगाडि। अब आयो उहाँको मनमा अनेक कुराहरू खेल्ने कुरा, अनि त्यो स्वाभाविक पनि हो, त्यसलाई हामीले एकदमै अनौठो के के ठुलो कुरा भएको मान्नु पनि हुँदैन, किनभने परमेश्वरले नै हामीले यसरी हाम्रो ब्रेनलाई, हाम्रो शरीरलाई यसरी डिजाइन गर्नुभएको छ, यसरी बनाउनु भएको छ कि 12, 13, 14 वर्ष लागेपछि केटा र केटी दुवैमा यौन चाहना, यौन अङ्ग र यौन शक्ति, यो तिनवटै कुराको विकास हुन्छ, यो तिनवटै कुरा डेभलप हुन्छ। अनि यो चाहिँ परमेश्वरको प्लान हो, यो चाहिँ परमेश्वरको योजना हो। अनि सबै मानिसलाई नै यसो भएको छ, सबै मानिस नै, संसारको सबै मानिस नै यो फेजबाट गएका छन्। अब बुद्धिमानी चाहिँ के हुन्छ भनेदेखि अर्को कुरा सुन्नुहोस् सुनिलजी, तपाईँको यौन चाहना, तपाईँको यौन शक्ति र तपाईँको यौन अङ्ग चाहिँ परमेश्वरले अरू कोही व्यक्तिको लागि तपाईँको शरीरमा राखिदिएको, त्यो तपाईँको होइन, तपाईँको होइन, त्यो अरू कोही जो व्यक्तिसँग तपाईँको विवाह हुन्छ त्यो व्यक्तिको लागि परमेश्वरले तपाईँको शरीरमा राखिदिएको कुरा हो। त्यो भएको कारणले यदि तपाईँले त्यो कुरा अरू कसैलाई दिनुभयो भने त्यो चाहिँ चोरेको बराबर हो, किनभने परमेश्वरले अर्कोको लागि राखेको कुरा तपाईँले अरूलाई दिनुभयो नि त, चोरे बराबर भइगयो नि त होइन, चोरै भइगयो नि त होइन, किनभने परमेश्वरले अरू कसैको लागि। अनि अर्को कुरा, विवाहमा कहिलेकाहीँ हामी विचार गर्छौँ, हामीसँग विवाह भएपछि, जस्तै अब तपाईँको पनि विवाह भएपछि तपाईँले सोच्नुभयो होला कि म विवाह भएपछि चाहिँ मेरो श्रीमानलाई यसो दिन्छु अथवा श्रीमतीलाई यो दिन्छु अथवा विभिन्न गिफ्टहरू सोच्छौँ। तर तपाईँले दिन सक्ने सबैभन्दा बेस्ट गिफ्ट, विवाहपछि दिन सक्ने बेस्ट गिफ्ट चाहिँ तपाईँको चोखो शरीर हो। यदि तपाईँले आफ्नो चोखो शरीर तपाईँको विवाह गर्ने व्यक्तिलाई विवाहपछि दिनुभयो भने सायद त्योभन्दा ठुलो गिफ्ट अरू केही पनि हुँदैन। अनि परमेश्वरलाई त्यसले खुसी बनाउँछ। अनि त्यसरी सुरु भएको परिवार चाहिँ परमेश्वरको प्रशस्त आशिष त्यो परिवारभित्र र त्यो परिवारबाट बगेर जान्छ। त्यो परिवार कारणले धेरै मानिसले आशिष पाउँछन्। अब तपाईँको मनमा जिज्ञासा भनौँ, तर्क नआउने कुरा गरौँ, तपाईँको मनमा विभिन्न कुरा हुने कुरा गरौँ। त्यसको लागि सायद तपाईँलाई अलिकति अप्ठ्यारो लाग्ला, तर म एउटा कुरा सुनाउँछु। यदि तपाईँले खानेकुरा पकाउँदाखेरि प्रेसर कुकरमा पानी हाल्नुभयो, चामल हाल्नुभयो, अनि तपाईँले बसाल्नुभयो ओभनमा, तर त्यसको जुन सेफ्टी भल्भ हुन्छ, त्यो हावा जाने बिर्को जुन हुन्छ त्यसलाई हावा नआउने गरी कस्नुभयो भने त्यो पड्किन्छ, किनभने त्यो तताएपछि पड्किन्छ। अनि धेरैपल्ट हाम्रो मनमा त्यस्तो तर्कना आउने, त्यस्तो पड्किने कारण के भने हामी समय नभइकन त्यस्तो कुरामा हामी बढी हाम्रो एक्सेस छ। तपाईँले त्यस्तो कुरा हेर्नुहुन्छ होला, त्यस्तो म्यासेज आउने गीतहरू सुन्नुहुन्छ होला, त्यस्तो भिडियोहरू हेर्नुहुन्छ होला, त्यस्तो इन्टरनेटमा त्यस्तो कुरा हेर्नुहुन्छ होला। अनि जति तपाईँ त्यसको बढी हेर्नुहुन्छ, तपाईँको यो चारवटा ढोका, तपाईँको मनको चारवटा ढोका जति धेरै कुरा त्यस्तो पसाउनुहुन्छ, तपाईँको ब्रेनले त्यो कुरा चाहन्छ, तपाईँको इमोसनले, तपाईँको भावनाले त्यो कुरा चाहन्छ, तपाईँको हृदयले नचाहे तपाईँको भावनाले चाहन्छ। अनि त्यस कारण भावनालाई चाहिँ टेम गर्ने हो, तालिम दिने हो। अनि तालिम दिनको लागि चाहिँ म तपाईँलाई भन्छु, यो चारवटा ढोकालाई गार्ड गर्नुहोस्, सुरक्षा दिनुहोस्। यहाँभित्रबाट के भित्र लाँदै हुनुहुन्छ? अनि यसोले भन्नुभयो भने सबैभन्दा धेरै चाहिँ आफ्नो हृदयलाई सुरक्षित राख, किनभने जीवनको मूल नै त्यही हो। भनेपछि यदि तपाईँले आफ्नो हृदयलाई कलुषित हुन दिनु भएन, बाहिरको फोहोर कुरा, बाहिर देखेको सबै कुरा हेर्नै पर्छ भन्ने छैन, बाहिर हामीलाई सुनाउन लागेको सबै कुरा सुन्नै पर्छ भन्ने छैन। यदि हामीले त्यो कुरा एउटा बेरियर लाउँछ, हाम्रो आफ्नै कानलाई कतिवटा कुरा बन्द गर्न सक्यौँ, कतिवटा कुरालाई आँखालाई बन्द गर्न सक्यौँ भने मलाई लाग्छ धेरै कुरामा हामी सेफ हुन सक्छौँ। अनि हाम्रो ब्रेन परमेश्वरले यसरी बनाउनु भएको छ कि जे कुरा तपाईँको ब्रेनमा अभ्यस्त हुन्छ, तपाईँले धेरै कुरा सुन्नुहुन्छ, हेर्नुहुन्छ, सुन्नुहुन्छ, हेर्नुहुन्छ, बिस्तारै त्यो तपाईँको ब्रेनमा गएर बस्छ। अनि बस्ने मात्रै होइन, अब त्यो बसेको कुराले तपाईँको डेली लाइफ, तपाईँको बिहेभियरलाई, तपाईँको व्यवहारलाई कन्ट्रोल गर्न थाल्छ। त्यसकारण त्यस्तो कुराहरू सुन्नु हुँदैन, त्यस्ता नराम्रो कुराहरू सुन्नु हुँदैन। उदाहरणको लागि केही समय अगाडि चलेको एउटा गीत, हिन्दी गीतको कुरा गरौँ, आ मेरे साथ कोही रात गुजार भन्ने एउटा गीत खुब चलेको थियो केही समय अगाडि। अनि यदि तपाईँले त्यो गीत धेरै सुन्नुहुन्छ, तपाईँको ब्रेनले अब तपाईँको इमोसनले के भन्न थाल्छ, कस्तो हुन्छ होला रात गुजार्ने भनेर तपाईँको आफैले आफैलाई सोध्न थाल्नुहुन्छ। त्यो तपाईँको मनले त्यो कुरा चाहन्छ नि त, भनेको तपाईँको इमोसनले, तपाईँको भावनाले त्यो कुरा चाहन्छ। त्यो भएको कारणले हामी कतिवटा कुरामा अलग बस्नुपर्छ, कतिवटा कुरा सुन्नु हुँदैन, कतिवटा कुरा हेर्नु हुँदैन। त्यो गर्नुभयो भने तपाईँको मनलाई नियन्त्रण गर्न धेरै सजिलो हुन्छ। अनि कतिपल्ट हामी युवा साथीहरूले साथीहरूको सङ्गतमा लागेर हामी त्यस्ता कुराहरू हेर्छौँ, त्यस्ता कुराहरू सुन्छौँ, इन्टरनेटमा खोज्छौँ। अनि अब अहिले त सबैको हातमा, प्रायः सबैको हातमा स्मार्टफोन छ होइन, स्मार्टफोनमा हामी त्यस्तो कुराहरू हेर्छौँ। अनि त्यो गर्दाखेरि त्यसले के गर्छ भने हामीलाई तताउँछ। अनि तताउँदाखेरि हाम्रो यौनको सेफ्टी भल्भ भनेको चाहिँ विवाह हो। अनि विवाह नभइकन हामी उमेर नपुगेर त्यस्ता कुराले हाम्रो भावनालाई तताउने, हाम्रो भावनालाई वार्मअप गर्ने गऱ्यो भने चाहिँ पड्किनुपर्छ। अनि पड्किँदाखेरि चाहिँ समस्या हुन्छ। अनि मानिसहरू परीक्षामा पर्छन्, धेरै पापमा पर्ने कारण चाहिँ त्यो भएको कारणले म चाहिँ के भन्छु भने पाप आउने बाटो रोक्नुपर्छ क्या। ज्वरोमा जानु बाहिर समाधान गरेर हुँदैन। ज्वरो चाहिँ के छ भने जब हामी त्यो कुरा बढी समय बिताउँछौँ, हाम्रो ब्रेन नै परमेश्वरले यसरी बनाउनु भएको छ कि त्यो कुरा हाम्रो ब्रेन अभ्यस्त भएपछि त्यही कुरा गर्न छ। त्यो भएर त्यो ज्वरोलाई नै हामीले ब्लक गऱ्यो भने चाहिँ धेरै समस्या समाधान हुन्छ जस्तो मलाई चाहिँ लाग्छ।
हजुर, ओके। सो अर्को प्रश्न यहाँ छ, हामी मण्डलीको रीतिले नै विवाह गर्न चाहन्छौँ, तर हाम्रो विवाह पूर्व सम्बन्ध भइसक्यो, के अब हाम्रो पवित्र विवाह हुन सक्दैन भनेर सोध्नु भएको छ।
अब तपाईँको विवाह पवित्र अपवित्र मैले भन्ने कुरा होइन, परमेश्वरले भन्ने कुरा हो।
हजुर।
तर तपाईँले इमान्दार भएर स्वीकार गरिसक्नुभयो कि हाम्रो विवाह अगाडि हामीले नगर्नुपर्ने कुरा गरिसक्यौँ, हाम्रो व्यभिचार भइसक्यो, बाइबलको भाषामा व्यभिचार भइसक्यो। अनि मेरो सल्लाह चाहिँ अब तपाईँले विवाह पवित्र अपवित्र भन्ने भन्दा नि पहिलो काम चाहिँ सायद तपाईँले जे अपराध गर्नुभयो, म चाहिँ अपराधै भन्छु, पापै भन्छु, त्यसको लागि पहिलो कुरा तपाईँले प्रभुसँग क्षमा माग्नुहोस्, दुवैजनाले।
यस।
अनि अब अर्को कुरा, अब हामीले क्षमा माग्यो, हामी नयाँ भयौँ, अब म मेरो केटीलाई छोड्छु अथवा केटीलाई छोड्छु, त्यो पनि नभन्नुहोस्। किनभने अब यौनले चाहिँ बाइबलले एउटै शरीर हुन्छ भनेको यौनले एउटै शरीर बनाइसक्यो। अब त्यसरी छुट्टिने बित्तिकै दुइटै व्यक्ति काममा, दुइटै जुठो भयो, दुइटै खराब भयो। त्यो भएको कारणले अब हामी पवित्र भयो, म यो केटीलाई छोड्छु, यो अथवा मैले योसँग सम्बन्ध राखेँ, म यो केटीलाई छोड्छु अथवा म यो केटालाई छोड्छु, म अर्कैसँग गर्छु, अब मिल्दैन। किनभने अब तपाईँहरू यौनद्वारा तपाईँको शरीर एउटै भइसक्यो, युनाइटेड, अब एउटै भइसक्यो। अब एउटै भएको कारणले अब तपाईँको पवित्र बिहा हुने नहुने अब त्यो कुरा मैले डिसिजन गर्न सक्दिनँ। सायद तपाईँको पास्टर अगुवासँग एकचोटि यही कुरा भनेर इमान्दार हिसाबले सल्लाह गर्नु राम्रो हुन्छ होला, मेरो विचारमा चाहिँ म त्यसरी भन्छु। अनि यदि अब तपाईँ साँच्चै तपाईँको विवाहमा पवित्र आशिष ल्याउन चाहने, परिवारमा आशिष ल्याउन चाहने हो भने चाहिँ तपाईँले जुन अपराध गर्नुभयो त्यो अपराधको लागि मानिससँग क्षमा मागेर हुँदैन, प्रभुसँग पहिले क्षमा माग्नुहोस्। अनि त्यसको सँगसँगै तपाईँ दुवैले एकअर्कासँग क्षमा माग्नुहोस्, किनभने दुवैलाई परमेश्वरले जुन लिमिटेसन दिनुभएको थियो त्यसलाई तपाईँले भायोलेट गर्नुभयो। जुन प्राइभेसी, विवाहभन्दा अगाडि जुन केटाकेटीको आफ्नो प्राइभेसी हुन्छ त्यसलाई तपाईँले तोड्नुभयो। किनभने विवाहभन्दा अगाडि कुनै पनि केटालाई कुनै पनि केटीको प्राइभेसीभित्र पस्ने अधिकार बाइबलले दिँदैन र कुनै पनि केटीलाई कुनै पनि केटाको प्राइभेसीभित्र पस्ने अधिकार बाइबलले भएन। त्यो नहेर्नुपर्ने अङ्गहरू हेर्ने अनुमति बाइबलले दिँदैन। तपाईँले त्यो गर्नुभयो, त्यसको लागि पनि एकअर्कासँग क्षमा माग्नुहोस् अनि त्यही कुरा तपाईँको पास्टरसँग सल्लाह गर्नुहोस्। अनि मेरो विचारमा पवित्र विवाह लेखेर गर्नु यति यति भइसकेपछि गर्नु चाहिँ म चाहिँ ठिक मान्दिनँ। अब र पनि यो विषयमा सायद तपाईँको मण्डलीको, तपाईँको पास्टरको के डिसिजन हुन्छ सायद त्यो चाहिँ ठुलो कुरा होला। तर र पनि विवाहको प्रोसेस अथवा त्यो सेरेमनी आफ्नो ठाउँमा छ, तर तपाईँको जीवनभरि आशिष पाउनको लागि चाहिँ तपाईँले प्रभुसँग क्षमा मागेर तपाईँको सम्बन्धलाई, अब प्रभुको क्रुसमा फेरि क्षमा छ, पक्कै पनि क्षमा छ, क्रुसमा हामीलाई क्षमा छ, त्यसमा अगाडि बढ्नुभयो भने चाहिँ तपाईँको परिवारमा आशिष आउँछ। तर तपाईँले यो कुरालाई प्रभुको अगाडि क्लियर गर्नु भएन अनि मण्डली जुन चाहिँ प्रभुको रिप्रेजेन्टेटिभ हो, प्रभुको देह हो, त्यससँग पनि क्लियर गर्नु भएन भने सायद तपाईँको जीवनमा आशिष नआउन सक्छ।
सो हामीले पश्चाताप गरिसकेपछि चाहिँ अब विवाह गऱ्यो भने चाहिँ त्यो फेरि आशिषमय हुन जान्छ भनेर।
पक्कै पनि म विश्वास गर्छु प्रभुको क्रुसको रगतमा प्रभुले तिमीहरूलाई लट्ठी देखाएर तिमीहरूले पाप गरेको थियौ, म तिमीहरूलाई केही पनि गर्दिनँ पक्कै पनि हुन्न, प्रभुले दोस्रो मौका दिनुहुन्छ।
हजुर। आहा। भन्नु फेरि फेरि दोहोऱ्याउनु भएन तर होइन।
त यति हो, तपाईँ दोहोऱ्याउनु भएन। अनि अब तपाईँको मण्डलीको मान्छेहरूले, अगुवाहरूले आएर सायद पवित्र विवाह नभए पनि कम्तीमा मण्डलीको अगुवाहरूले आएर तपाईँको लागि प्रार्थना गरेर आशिष गरेर परिवार सुरु गरेपछि अब त्यसपछि फेरि दायाँ बायाँ लाग्न मिलेन दुईजना एकअर्काको लागि।
ओके। सो अर्को प्रश्न चाहिँ रूपजङ गोर्खालीजीले पठाउनु भएको छ। उहाँ लेख्नुहुन्छ, म येशूमा आएको 4-5 वर्ष जति भयो। मलाई बेला बेलामा एकदमै चिन्ता लागिरहन्छ। मलाई थाहा छ मेरो सबै कमजोरीहरूमा येशूको साथ छ, तर म चिन्तामुक्त हुन सकिरहेको छैन, किन होला भनेर उहाँले सोध्नु भएको छ।
अघि सायद हामीले सुरुमा पनि कुरा गऱ्यौँ, चिन्ताको स्रोत पत्ता लगाउनु पऱ्यो, कहाँबाट आएको छ भनेर पत्ता लगाउनु पऱ्यो।
हजुर। आहा।
तपाईँलाई अब हुनसक्छ तपाईँलाई अब मेरो भविष्य धेरैपल्ट भविष्य सम्झेर चिन्ता लाग्छ, मेरो पढाइ कस्तो हुन्छ, करियर कस्तो हुन्छ, काम कस्तो हुन्छ, कस्तोसँग विवाह हुन्छ, यो सबै कुरा सम्झेर चिन्ता लाग्छ, सबै कुराले चिन्ता ल्याउँछ।
होइन?
त्यो भएको कारणले पहिले तपाईँले चिन्ता कहाँबाट आएको त्यो गर्नु पऱ्यो।
हजुर।
अनि अरू कुरा चाहिँ फेरि पनि अघि कुरा दोहोऱ्याउन चाहन्छु कि उमेरमा एप्रोप्रिएट, जस्तै तपाईँ विद्यार्थी हुनुहुन्छ भने तपाईँले चाहिँ पढ्ने हो, तपाईँले ठिकसँग पढ्नुभयो, मेहनत गर्नुभयो भने तपाईँले जुन भविष्यको लागि चिन्ता गर्नुभएको हो भने तपाईँको आफ्नो करियर बनाउन सक्नुहुन्छ। ठिकै छ, तपाईँ पढ्न सक्नु भएको छैन भनेदेखि तपाईँको पढाइ तपाईँले गर्न सक्नु भएन भने ठिकै छ, पढ्नै पर्छ भन्ने छैन सबैजनाले। कुनै एउटा इलम सिक्नुहोस्, कुनै एउटा काम सिक्नुहोस्।
काम सिक्नुहोस्।
काम हजारौँ छन्, हजारौँ काम छन् प्रशस्तै। यदि मेहनत गर्ने हो भने जे काम गरेर पैसा परिवार चलाउने, अनि कुनै काम सानो ठुलो भन्ने हुँदैन।
कुनै काम ठुलो सानो छैन, होइन?
त्यो सानो ठुलो हामीले भन्यौँ, काम चाहिँ कुनै पनि चोर्ने, ठग्ने, लुट्ने, ढाँट्ने चाहिँ एकदमै निकृष्ट काम हो।
हो।
त्यो बाहेक जुन काम गरे पनि हुन्छ, जे काम गरे पनि हुन्छ, सिक्नुहोस्।
हजुर।
यदि तपाईँलाई भविष्यको चिन्ता छ भने, यदि तपाईँलाई विवाहमा कस्तो पर्छ, कोसँग बिहा हुन्छ भन्ने चिन्ता छ भने प्रभुलाई थाहा छ, तपाईँले प्रभुमा पर्खिनु भयो भने प्रभुको समयमा प्रभुले तोकेको व्यक्ति तपाईँलाई दिनुहुन्छ।
हजुर।
यदि तपाईँलाई त्यसको चिन्ता छ भने। अब तपाईँलाई साथीभाइ आफन्त सम्झेर चिन्ता लाग्छ भने हामीले के विचार गर्नुपर्छ भनेदेखि हामी यस्तो मिक्स संसारमा बाँच्छौँ, परमेश्वरको अनुग्रह पनि छ, सँगसँगै हामी पापले झेलिएको संसारमा पनि बाँच्छौँ। अनि हामीले सोचे जस्तो संसारमा सबै कुरा एकदमै स्मुथली काहीँ पनि छैन। इभन चर्चभित्रै पनि सबै कुरा हामीले सोचे जस्तो छैन।
छैन, एक्ज्याक्टली।
तर हामीलाई यति कुरा थाहा छ, येशू सत्य हुनुहुन्छ, बाइबल सत्य छ र उहाँलाई विश्वास गर्दा कोही पनि लजाउनु पर्दैन।
हजुर। आहा।
त्यो भएको कारणले मेरो विचारमा बाइबल लेखेको छ, तिमीहरूका फिक्री उहाँलाई सुम्पिदियो, किनभने उहाँले तिमीहरूको वास्ता गर्नुहुन्छ। त्यसकारण तपाईँको चिन्ता चाहिँ क्रुसमा ल्याउनुहोस्, पक्कै पनि तपाईँको चिन्ता चाहिँ प्रभुले निश्चय नै प्रभुले तपाईँको चिन्तामा समाधान दिन सक्नुहुन्छ।
सो अन्तिम प्रश्न राख्नुभन्दा अगाडि चाहिँ म जेनरली होइन एउटा सोच, सबैमा भएको सोच, जमाना मात्र होइन, प्रायः चाहिँ युथहरूमा जस्तै हामीलाई भन्न गर्छ कि अब बाहिर होइन सांसारिक साथीहरू बनाउँदाखेरि चाहिँ धेरै समस्याहरू आउन सक्छ भन्ने कुराहरू पनि गरिरहेको हुन्छ होइन, हामी पास्टरहरूले, हाम्रो अगुवाहरूले। सो सकेसम्म सांसारिक साथीहरू नबनाऊ, नघुलमिल भन्ने कुराहरू पनि आउँछ। त्यसमा चाहिँ तपाईँ के भन्नुहुन्छ?
साथी बनाउनु भने के साथी कुरा गर्नु?
साथी भने नर्मली जेनरली ग्रुपमा पनि के हुन्छ नि त्यस्तोहरू पनि मैले सुनिरहेको छु।
तपाईँले गर्लफ्रेन्ड बोयफ्रेन्ड भन्ने त्यो स्पेसल पर्सन कुरा गर्नु भएन।
हजुर, होइन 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 होइन, नर्मली जेनरली उतातिर धेरै हुन्छ नि झुकाव भएको मान्छेहरू, धेरै सांसारिक साथी भएको मान्छेहरू हुन्छ नि, त्यो व्यक्तिको धेरै सांसारिक साथी छ भने चाहिँ
अब तपाईँले बाहिरको साथीहरू भेट्नुभयो भने सुसमाचार कहाँ सुनाउनुहुन्छ? चर्च त सुनाउन मिल्यो त, चर्च सुनेको छैन, किन सुनाउनु त होइन?
हो,
तपाईँले त्यो भएको कारणले सायद उहाँहरूको डर पनि आफैमा गलत होइन। कतिपल्ट के हुन्छ भने यङ एजमा कहिलेकाहीँ त्यो इन्फ्लुएन्स पर्छ क्या, हाम्रो प्रभुको इन्फ्लुएन्स उनीहरूलाई पार्नुभन्दा उनीहरूको खराब इन्फ्लुएन्स हामीमा आउन सक्ने सम्भावना छ।
त्यही त। हो। हो।
जस्तै अब केटीसँग लाग्ने अथवा केटा लिभिङ टुगेदर जुन हामीले सुन्छौँ त्यस्ता कुराहरूमा बस्ने अथवा नराम्रो कुराहरू खाइदिने पिइदिने त्यस्तो सङ्गतमा लाग्छ कि भन्ने त्यो डर हो क्या।
उहुँ, उहुँ,
त्यो डरको कारणले उहाँ कुरालाई हामीले नेगेटिभ लिन मिल्दैन।
हो, हो,
तर त्यसको अर्थ यदि हामीले बाहिरको साथी नै बनाएन भने हामीले नुन र ज्योति चाहिँ कहाँ भन्ने त?
त्यो पनि हो।
चर्चमा त नुनै नुनको पहाड राखेर त के गर्नु होइन?
अहँ, अहँ,
नुन र ज्योति बन्ने भनेको जहाँ ज्योति बन्ने जहाँ अन्धकार छ, हाम्रा साथीहरू जहाँ प्रभुलाई विश्वास गरेका छैनन्, तर यति हो कि साथी भन्दाखेरि उनीहरूको इन्फ्लुएन्समा हामी बग्नु भएन, तर हाम्रो जुन प्रभुको वचनको इन्फ्लुएन्स गवाही छ त्यो गवाही चाहिँ हामीले उनीहरू कहाँ लैजानु पर्यो।
उहुँ, पर्नु भएन, हजुर। उहुँ, हजुर,
अनि उहाँ कुरालाई पनि हामीले नेगेटिभली किन नल्याउँ भनेदेखि उहाँहरूले त्यो सोचेर भन्नुभयो कि भोलि रङ इन्फ्लुएन्स गलत इन्फ्लुएन्स आयो भने त जीवन जान्छ नि त, अनि भोलि त्यो मान्छे नै खराब बाटोमा लाग्ला भन्ने हिसाबले गर्नुभएको।
उहुँ, उहुँ, इन्फ्लुएन्स हुन्छ। अहँ, हो, उहुँ, अँ।
that's very good, राम्रो कुरा हो।
तर जेनरली हेऱ्यो भने चाहिँ अब संसारमा बस्नुपर्छ र तपाईँले भने जस्तो सुसमाचार सुनाउनलाई चाहिँ हामी अन्धकारमै जानुपर्छ, होइन?
हो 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 हो।
सो अन्तिम प्रश्न यस्तो छ, म एक 24 वर्षको युवक हुँ र विदेश जाने तयारी गर्दैछु, तर जानु अगाडि विवाह गरेर जान चाहन्छु। म विवाह गरेर एक महिनापछि विदेश जाने योजनामा छु। के मेरो विचार ठिक छ? उहाँले लेख्नुभएको छ।
धन्यवाद तपाईँको प्रश्नको।
सामुयुलले काठमाडौँबाट। हजुर।
ओके, धन्यवाद सामुएलजी तपाईँको प्रश्नको लागि। म सुरुमा भन्छु तपाईँको विचार गलत छ, गलत छ।
हजुर। हजुर।
तपाईँ विदेश जानुहुन्छ भने जानुहोस्, पहिले जानुहोस्, जानुहोस्।
उहुँ,
तपाईँ कति वर्ष, 2 वर्ष 3 वर्ष, तपाईँ अहिले 24 वर्ष भए भन्नुभयो, 2 वर्ष बसेर आउनुभयो भने 26 वर्ष हुनुहुन्छ।
उहुँ,
साह्रै ढिलो भएको हुँदैन विवाह गर्नलाई।
उहुँ,
तर तपाईँ विवाह गरेर एक महिनामै छोडेर जाने कुरा चाहिँ नगर्नुहोस्, यो दुवैको लागि फाइदा कुरा होइन।
उहुँ,
किनभने बाइबलको इच्छा, परमेश्वरको इच्छा चाहिँ विवाह भइसकेपछि श्रीमान श्रीमती सँगै बस्नुपर्छ भन्ने हो। अनि तपाईँले एक महिनामै विवाह गरेर विदेश जानुभयो भने तपाईँको श्रीमती तपाईँप्रति नै इमान्दार भएर बस्छ भन्ने के ग्यारेन्टी छ?
उहुँ,
पहिलो कुरा। दोस्रो कुरा, तपाईँ आफै पनि तपाईँको श्रीमतीप्रति इमान्दार हुनुहुन्छ भन्ने के ग्यारेन्टी छ? छैन। अनि अरू कुरा, यदि तपाईँले विदेशमा गएर कमाउने हो भने तपाईँले एक महिना चाहिँ बिहा गरेर जानुपर्ने जरुरी चाहिँ के छ त? पहिले तपाईँ जानुहोस्, ठिक छ, विदेश जानुपर्छ, कमाउनुपर्छ, ठिक, जानुहोस्, 2 वर्ष बस्नुहोस्, 3 वर्ष, तपाईँ 3 वर्षै बसेर आउनु भने 27 वर्ष हुनुहुन्छ, केही कमाएर ल्याउनुहुन्छ, त्यसपछि तपाईँले विवाह गर्नुहोस्, परिवार सुरु गर्नुहोस्, केही सानो इलम भनौँ न, कहाँ सानो केही बिजनेस सुरु गर्नुहोस्, परिवार राम्रो हुन्छ।
उहुँ, उहुँ, उहुँ,
तर विवाह गरेर छोडेर जाने कुरा चाहिँ सरासर बेठिक हो।
उहुँ, हो,
अनि अब हामीले सबैजनाको होइन, कतिवटा केस चाहिँ यस्तो पनि देखेका छौँ, विवाह गरेर गएपछि श्रीमान अर्कैसँग लागेको अनि श्रीमती अर्कैसँग लागेको अनि परिवार त्यसरी तोडिएको हामीले देखेका छौँ। त्यो भएको कारणले मेरो सल्लाह चाहिँ विवाह गरेपछि सकेसम्म नछुट्नु राम्रो हो।
उहुँ,
अब कसैको कुनै अवस्था पर्छ, अब अभोइड गर्न सक्ने सिचुएसन आउँछ, ठिकै छ, तर तपाईँले भन्नु तपाईँ त अहिले विवाह गर्नुभएको छैन, अनि विवाह नगरेको कारणले तपाईँ अहिले स्वतन्त्र हुनुहुन्छ।
उहुँ, हो, स्वतन्त्र, यस।
अब तपाईँको सायद कोही केटी छ, केटीले तपाईँलाई प्रेसर गरिरहेको छ, बिहे गरेर मात्रै जाऊ भनेको छ भने तपाईँले उसलाई पनि भन्नुहोस् कि 2 वर्ष पर्ख बरु, केही पनि बिग्रिँदैन, 2 वर्ष पर्ख, अनि त्यसपछि म गएर केही पैसा कमाएर ल्याउँछु, त्यसपछि हामी विवाह गरौँला, त्यसपछि परिवार सुरु गरौँला, के गर्नुपर्ने इलम गरौँला।
उहुँ, उहुँ, उहुँ,
मेरो सल्लाह चाहिँ त्यही हो। जुन तपाईँको विचार छ म चाहिँ भन्छु गलत हो।
उहुँ, ओके। सो धेरै प्रश्नहरू मैले यहाँ समक्ष राखे पनि होइन, जेनरली मैले एनालाइज गर्दाखेरि चाहिँ धेरै युवाहरूलाई चाहिँ प्रश्न विवाह प्रेम सम्बन्धको मात्र मैले पाएँ कि होइन।
हजुर हजुर,
जस्तै अब प्रायः युथमा हुनुपर्ने भने आफ्नो करियर स्टडिजको हो नि त तनाव, त्यो मैले प्रश्न धेरै कम पाएँ, सायद एकजना मात्रै सोध्नु भएको छ होला होइन।
हो हो हो,
सो त्यसले गर्दाखेरि चाहिँ समरीमा चाहिँ हामीले के भन्न सक्छौँ त अब युथहरूको यो हुन्छ नि क्युरिजहरू, जिज्ञासाहरूलाई लिएर, किनभने हुनुपर्ने त खास आफ्नो पढाइ करियरमा के गर्ने त आफ्नो जीवनमा लक्ष्य हुनु, त्यसको बारेमा प्रश्न भएको भए अझ राम्रो हुन्थ्यो, त्यस्तो एक्सपेक्ट पनि गरिरहेको थियौँ हामीले खास चाहिँ होइन।
हो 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 हो, अह अह।
सो प्रश्न प्रेम सम्बन्धमा धेरै भयो, सो त्यसको बारेमा चाहिँ के भन्न चाहनुहुन्छ?
अब नेपालको चर्चको पेरिफेरीमा हेर्दाखेरि लगभग 65 वर्षको चर्च हिस्ट्री छ।
हजुर।
65 वर्षको चर्च भयो न, अब पहिलो मण्डली रामघाट चर्च सुरु भएदेखि 65 वर्षको चर्च हिस्ट्री हामीसँग छ।
उहुँ,
अनि 65 वर्षको चर्च हिस्ट्रीमा हामीलाई धेरै वर्ष त पञ्चायतले खायो हो न, पञ्चायतमा एकदमै डरलाग्दो सतावटमा मण्डली पास भएर आयो।
उहुँ,
अनि त्यसपछि प्रजातन्त्र आयो, सङ्ख्या बिस्तारै बढ्न लाग्यो, भवनहरू बढ्न लाग्यो, बिल्डिङ मैले भने बिल्डिङको धेरै बढ्यो।
उहुँ, उहुँ,
अनि हामीले अब जुन सन् 2006मा 2006मा जब देश गणतन्त्र भयो, गणतन्त्र भएपछि नम्बर एक्सप्लोडेड, एकदमै नम्बर बढेर गयो।
हजुर। उहुँ,
अनि सँगसँगै बिल्डिङहरू पनि म्याक्सिमम् बढेर गयो। तर त्यो सँगसँगै मान्छेलाई ट्रेन अप गर्ने, सही कुरा सिकाउने चाहिँ भएन, अलिक कम भयो चर्चमा। अनि कतिपल्ट हामी चर्चमा चाहिँ भनौँ न, अब स्याटरडे सर्भिसमा जुन वचन आउँछ त्यसमा मात्रै हामी निर्भर भयौँ, अरू प्र्याक्टिकल कुराहरू हामीले सिकाएनौँ।
उहुँ,
अनि अर्को कुरा चाहिँ हामीले भनौँ न कतिपल्ट चर्चमा एउटा प्र्याक्टिस, एउटा एकदम गलत प्र्याक्टिस के आइदियो भने स्पिरिचुअल र सेक्युलर भनेर छुट्याइदियो।
हजुर, हो।
के अरे प्रचारक झोला बोकेर प्रचारक बन्ने मान्छे चाहिँ आत्मिक काम गर्ने, डक्टर, इन्जिनियर, नर्स अरू व्यवसाय गर्ने मान्छे चाहिँ अनात्मिक काम गर्ने, सेक्युलर भन्ने, सांसारिक भन्ने त्यो ट्याग लगाइदिए।
हो, हो।
तर हामीले जे काम गरे पनि तपाईँ अब एङ्करिङ गर्ने मान्छे हुन्छ, तपाईँले त्यो कुरा प्रभुलाई मनपर्ने जीवन जिएर त्यो गर्नु, त्यो पनि प्रभुको सेवा हो, प्रभुको सेवा हो।
हो।
म चाहिँ त्यसो त्यो मान्छु। कोही मान्छे किसान छ भने उसले पनि प्रभुको सेवा गरेको, झोला बोकेर सबैजना पास्टर प्रचारक हुनुपर्छ भन्ने छैन। अनि त्यो कुरालाई हामीले ठिकसँग सिकाउनु। अब अहिले सुरु भएको छ, अहिले नयाँ चेन्जहरू आउँदैछ। अनि अरू कुरा जुन प्र्याक्टिकल प्रेम, विवाह, यौनको कुरा धेरै आयो, किनभने यो विषयमा चर्चमा प्राय कुरा हुँदैन, एकदमै भनौँ न कम हुन्छ। अनि कतिपल्ट यौनको विषयमा कुरा गर्दाखेरि त यो चाहिँ अपवित्र कुरा गर्नु हुँदैन, गर्नु हुँदैन, गर्नु त्यो एकदम कन्जर्भेटिभ माइन्ड।
कन्जर्भेटिभ माइन्ड है।
तर कन्जर्भेटिभ माइन्डमा बस्दा चाहिँ समस्या चाहिँ फेरि भित्रभित्र आउँछ नि त।
हो।
तर त्यो भएको कारणले हामीले यसलाई चाहिँ बाइबलमा के लेखाएको छ, बिब्लिकल पर्सपेक्टिभबाट चर्चको यङहरूलाई चाहिने कुरा के हो त्यो चाहिँ सिकाउनुपर्छ। यदि हामीले त्यसरी सिकाउन थाल्यौँ भने चाहिँ मलाई लाग्छ यो अलिकति यो समस्या कम हुन्छ। अनि अर्को कुरा चाहिँ अहिलेको जुन ट्रेन्ड छ, अनि के छ भनेदेखि सकियो भने पढ्ने, सकिएन भने खाडी जाने, अनि खाडी गएर तातो घाममा अर्काको तातो घाम अर्काको देश बनाइदिने, अनि आउँदाखेरि 2-4 लाख रुपियाँ लिएर आउने, अनि त्यो 2-4 लाख लाउरे भएर आउने, 2-4 लाख लिएर लाउरे भएर आएपछि अर्को यसलाई पार्टी दियो, उसलाई पार्टी दियो, अन्तिममा त अलिअलि पैसा बाँकी हुन्छ, अनि जेनतेन जीवन चलाउने, फेरि फेरि ब्याक टु खाडी नै हो, फेरि खाडी फर्केर जाने।
हजुर।
त्यो चक्रले जीवन बिग्रिरहेको छ। त्यसकारण तपाईँ युवा मित्रहरूलाई म भन्न चाहन्छु, तपाईँको विद्यार्थी हुनुहुन्छ भने तपाईँले अर्कोले महँगो फोन बोकेको छ भन्दैमा तपाईँले महँगो फोन बोक्नुपर्छ भन्ने छैन।
हो। आहा।
तपाईँको एज चाहिँ बढ्ने हो। यदि तपाईँले ठिकसँग पढ्नुभयो भने त्यो महँगो फोन भोलि तपाईँले आफैले कमाउनुहुन्छ।
हो। एक कुरा म जोड्न चाहेँ कि जस्तै मान्छेहरूको सांसारिक साथीहरूसँगै भुलिने क्रममा चाहिँ जस्तै छोटो लुगा लाउने होइन, जस्तै अब यो नगर है भन्दाखेरि अब पास्टरहरूले यो गर्नु हुँदैन भन्दाखेरि चाहिँ होइन, हामी संसारमा बसिरहेका छौँ, हामी देखिरहेका छौँ, हामी त्यसरी नै हिँड्न चाहन्छौँ भन्नेहरू पनि हुन्छ युथहरू चाहिँ।
तपाईँले
जस्तै ड्रेसअपमा तपाईँले भने जस्तै महँगो फोन हरेक चिजमा त्यस्तो कुरामा जस्तै सिनेमा हलमा जाने होइन, त्यस्तो कुरामा चाहिँ अलिकति भनिदिनुहोस् न।
मैले अघि त्यो महँगो फोनलाई के प्रश्न जोड्न लागेको थिएँ भने कतिपल्ट यङहरूले साथीहरूले महँगो फोन अथवा आफूभन्दा ठुलो मान्छेले महँगो फोन बोकेको देख्छ, अनि उनीहरूलाई के लाग्छ, महँगो फोन कसरी गर्ने भन्दा पढाइ छोडिदिएर म खाडीमा जाने, खाडीमा गएपछि पैसा अलिक कमायो भने चाहिँ महँगो फोन किन्ने। त्यो गलत धारणा हो।
हो।
मेरो महँगो फोन अहिले म किन्न सक्दिनँ, म विद्यार्थी किन्न सक्दिनँ, ठिकै छ, तर यदि मैले पढेँ, मेरो करियर बनाएँ भने त्यो महँगो फोन म किन्न सक्छु। एक दिन मेरो जीवनमा यस्तो समय आउँछ म आफ्नै पैसाले कमाउन सक्छु। त्यसको लागि चाहिँ यो मेरो एज चाहिँ प्रिपरेसन हो भनेर त्यसरी सोच्यो भनेदेखि चाहिँ अनि मान्छेलाई मेरो उमेर चाहिँ पढ्ने हो, मेरो एज जस्तै भनौँ न, अब एज पढ्नेले पढ्ने ठिक छ, पढ्न सकेन भनेदेखि चाहिँ उसले सायद केही इलम सिक्नुपर्छ, केही न केही पैसा कमाउने बाटो भनौँ न, समाजमा केही न केही गरेर पैसा कमाउने बाटो सुरु गर्नुपर्छ। अनि त्यसो गऱ्यो भने चाहिँ लाइफ सेट हुन्छ। अनि अरू कुरा के हो भने यसलाई चाहिँ चर्चबाट पनि कतिपल्ट सिकाउनुपर्छ कि एजमा के गर्ने हो, बच्चाहरूको उमेर उनीहरूले के गर्नुपर्छ, ठुलो भएपछि के गर्नुपर्छ, एउटा एजमा के भएपछि के गर्नुपर्छ। अब अघि तपाईँले भन्नु ड्रेसअपको कुरा गर्दा अनि म पनि धेरैपल्ट कतिपल्ट युथ कन्फरेन्सहरूमा जाँदाखेरि तपाईँलाई मेरो एक दुईवटा एक्सपिरियन्स भन्छु। कतिपल्ट म यस्तो ठाउँमा पुगेको छु कि मलाई अगाडिबाट बोल्नमा आफूलाई अप्ठ्यारो लागेको छ। बहिनीहरूको ड्रेसअप हेर्दाखेरि म त्यो भाइहरूलाई मात्रै हेरेर बोल्नुपर्ने स्थिति पनि भएको छ एक दुई ठाउँमा। अब कहाँको भनेर नाम नलिउँ, धेरै ठाउँमा गएको छु। अनि त्यो चाहिँ बेठीक हो।
हजुर।
किनभनेदेखि परमेश्वरले जुन पोसाक दिनुभयो त्यो चाहिँ शरीर ढाक्नलाई हो। अनि अब अहिलेको जुन जमाना भन्छ नि, जमाना अनुसार, ट्रेन्ड अनुसार, फेसन ट्रेन्ड अनुसार अथवा यो ट्रेन्ड अनुसार चल्नु, जसले जमाना अनुसार चल्नुपर्छ भन्छ नि, यदि तपाईँ परमेश्वरको छोरी हो भने तपाईँको प्रायोरिटी चाहिँ परमेश्वरको वचनले जे भन्छ मेरो लाइफ स्टाइल चाहिँ त्यो हुनुपर्छ। यदि तपाईँ जमानाको छोरी हुनुहुन्छ भने जमानाले जे सिकाउँछ I follow that, finish, full stop, त्यति कुरा।
हजुर, हजुर, हजुर।
अनि तपाईँ जमाना अनुसार चल्ने कि परमेश्वरको वचन अनुसार चल्ने, त्यति हो।
बाँच्नु पर्यो।
त्यति कुरा हामीले उ गर्न सक्यौँ भने समाधान हुन्छ। अनि अर्को कुरा चाहिँ म के भन्छु भनेदेखि मेरो उदाहरणको लागि मेरो श्रीमतीको उदाहरण दिन्छु। मेरो श्रीमती छ अनि उसको शरीरको कतिवटा अङ्गहरू चाहिँ त्यो मेरो लागि मात्रै हो, that's mine.
हो, हजुर।
अनि मेरो शरीरको कतिवटा अङ्ग चाहिँ त्यो चाहिँ मेरो श्रीमतीको लागि मात्रै, अरूको लागि होइन। अनि त्यो हेर्ने अधिकार चाहिँ श्रीमान श्रीमतीलाई मात्रै छ, अरू कसैलाई छैन। अनि अहिलेको कुरा के छ, पब्लिक सो गर्ने कुरा होइन। यदि डायमन्ड खोज्ने मान्छेले त्यतिकै पाउँदैन नि, उसको त समय लाग्छ नि, हो त्यस्तै हो।
धेरै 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 मेहनत लाग्छ।
हो। अनि बहिनीहरू अथवा भाइहरूलाई पनि शरीरमा परमेश्वरले जुन अङ्गहरू दिनुभएको हुन्छ त्यो चाहिँ मैले अघि पनि भने एउटा व्यक्तिको लागि दिएको प्रेसियस कुरा हो।
प्रिसियस छ।
It's for one person, जुन व्यक्तिसँग विवाह हुन्छ त्यो व्यक्तिको लागि हो। अनि हामीले पब्लिक सो गर्दै हिँड्यौँ भने त हामी फटा भइहाल्यो नि, भयो नि त, बदमास भयो नि त। जुन व्यक्तिको लागि त्यो व्यक्तिलाई पो, त्यो व्यक्तिले पो हेर्ने हो, त्यो अरू दुनियाँले देखाउने कुरा होइन नि। अब हामी जमाना अनुसार यसो गर्छ, मैले भने बाइबल लेखेको छ हामी चाहिँ भ्रष्ट पुस्ताको बिचमा बाँच्छौँ भनेर, क्रुक्ड, सायद क्रुक्ड जेनेरेसन भन्छ इङ्ग्लिसमा। हामी चाहिँ भ्रष्ट पुस्ताको बिचमा बाँच्छौँ।
हजुर।
अनि उनीहरूले जे गर्यो हामी त्यही गर्यो भने त नुन र ज्योति भएको के फरक भयो त? हामी त ज्योति भनेको ज्योति जस्तो हुनु पऱ्यो नि।
हजुर, हजुर।
ज्योति त कहाँ, ज्योति कहाँ कसरी भन्छ, बाइबलमा छ।
हजुर।
अनि मलाई चाहिँ त्यही लाग्छ। अनि अब यसको लागि चाहिँ फेरि के हुन्छ भने अब हामीले सबै बहिनीहरूलाई देखाएर यो बहिनी खराब, यो बहिनी खराब भन्ने कुरा हुँदैन कि सायद उनीहरूलाई कसैले सिकाइदिएको छैन, उनीहरूलाई कसैले भनिदिएको छैन, उनीहरूको ब्रेनमा त्यो कुराको अवेरनेस छैन, थाहा नभएर गरिरहेको हुनसक्छ। अनि त्यो कुरा चाहिँ चर्चले सिकाउनुपर्छ। सिकाउँदा पनि के भने बुझाउनु पऱ्यो नि त, सिधै तँ यो नलगा, यो लुगा नलगा, यो लुगा लगा भनेर भन्दा नि किन भनेर भनेपछि अनि अहिलेको यङहरूले चाहिँ त्यो वाइ किन म गर्नु हुँदैन, जस्तै म किन मैले त्यस्तो ड्रेसअप गर्नु हुँदैन भनेर किन भन्ने प्रश्नको उत्तर दियो भने चाहिँ मलाई लाग्छ अरू बाँकी कुरा आफै मिल्छ जस्तो लाग्छ।
Okay, thank you so much Bhuwanji, तपाईँको उत्तरहरूको लागि होइन।
धन्यवाद,
प्राय I think धेरैजना हाम्रो दर्शकहरूले आफ्नो मनमा लागेको जिज्ञासाको उत्तर चाहिँ पाउनुभयो होला। Thank you so much यहाँलाई तपाईँको अमूल्य समयको लागि। Thank you so much.
धन्यवाद बोलाइदिनु भयो।
र आशा, हजुर, सो आशा गरेको छु तपाईँले आफ्नो जति पनि जिज्ञासाहरू, प्रश्नहरू पठाउनु भयो हाम्रो भुवनजीको तर्फबाट चाहिँ एकदमै तपाईँलाई आफ्नो प्रब्लम सल्भ नभनौँ तर उत्तर चाहिँ तपाईँले पक्कै पनि, तपाईँले वे चाहिँ पक्कै पनि पाउनुभयो होला, त्यही आशा गरेकी छु। सो आजको खुल्दुली सोबाट म सौरभ महर्जन बिदा हुन चाहन्छु। गुड न्युज टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार अनि जय मसीह।
म्युजिक भिडियो, डकुमेन्ट्री तथा कुनै पनि भिडियो सम्बन्धी काम गर्नु परेमा हामीलाई सम्झनुहोस्। सिएस प्रोडक्सन, पुतली सडक, काठमाडौँ।
कुनै पनि सवारी खरिद बिक्री तथा सट्टापट्टा गर्नु परेमा हामीलाई सम्झनुहोस् हाई अटोमोबाइल प्राइभेट लिमिटेड, एकान्त कुना, ललितपुर। एकचोटि आएर त हेर्नुहोस्।